विगत लामो समयदेखि सामाजिक कार्यमा क्रियाशील संस्था क्रिएसनले विश्व वातावरण दिवसको अवसर पारी काठमाडौँमा साइकल यात्रा सम्पन्न गरेको छ। नक्साल स्थित नारायण चौरबाट सुरु भएको साइकल यात्रा भाटभटेनी हुँदै शिवपुरी स्कुलमा गएर कोण सभामा परिणत भएको थियो। हाम्रो साइकल यात्रा नाम दिएको उक्त साइकल यात्रा सरसफाई कर्मीलाई प्रोत्साहन स्वरूप सम्मान गर्न आयोजना गरिएको क्रिएसनका प्रबन्ध निर्देशक आनन्द मिश्रले जानकारी दिनुभयो।
हाम्रो समाजमा जसलाई हामी फोहोर मैला आयो भन्छौँ, खासमा उहाँहरू फोहोर मैला होइन, उहाँहरू फोहोर मैला सरसफाइ गर्ने व्यक्ति हो, होइन, फोहोर मैलालाई हटाइदिने व्यक्ति हो उहाँहरू। र उहाँहरूलाई चाहिँ हामीले कुनै पनि तरिकाले अप्रिसिएट गर्न सकेको छैनौँ, न सरकारले न समुदायले। उहाँहरूले 364 दिन काम गर्नुभयो र एक दिन चाहिँ उहाँहरूलाई चाहिँ हामी सब सम्पूर्ण नेपालीहरूले एउटा thanks giving जस्तो, जसरी विदेशमा thanks giving दिने गरेको छ त्यसरी नै हामीले thanks giving गर्ने गरेको छ, जसमा चाहिँ उहाँहरूलाई जनचेतनामूलक र्याली गराउने, पुलिस समुदाय सबैसँग इङ्गेज गराउने, स्वास्थ्य शिविर गराउने, उहाँहरूको लागि मनोरञ्जन कार्यक्रम गराउने र उहाँहरूलाई हामीले हृदयबाट तपाईँ हामी एउटै समाजको हो, हामीले अर्कै पेसा युज गरेका छौँ, तपाईँले अर्कै पेसामा काम गरिदिनुहुन्छ र कुनै पनि पेसा गलत होइन, त्यो चाहिँ एउटा उहाँहरूलाई पनि हामीले त्यो कुराको जानकारी गराउँछौँ।
साइकल यात्रामा विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक, सरसफाई कर्मी, अभियानकर्ता, सुरक्षा निकायका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि साथै सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।